अति गुप्त कर्मको फल। परम शान्ति बेहदको हजुरबुवा हजुरलाई स्वागत छ। आज हाम्रो सवाल यो छ कि कैयौँ कर्महरू यस्तो हुने गर्छन् कि उक्त कर्मको साक्षी खुद कर्म गर्ने आत्मा पनि परमात्मा बाहेक कोही पनि हुँदैनन्। त यस्तो अति गुप्तमा गरिएको कर्मको फल कस्तो हुने गर्दछ? जस्तो कसैले अरूले नदेख्ने गरेर खानामा विष हालिदियो र उक्त विषको प्रभावबाट धेरै मनुष्यहरूको प्राण गयो भने यस्तो कर्मको फल कसरी अनि कहिले मिल्ने गर्छ, हजुर बताइदिनुहुन्छ कि? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, कर्मको फल त जो कसैलाई पनि मिल्ने गर्दछ, किनकि कर्म कहिल्यै पनि विफल हुँदैन। चाहे पुण्यको कर्म होस् या पापको कर्म होस्, बिना फलको कर्म बन्दैन। कतिपयले लुकीछिपी चोरी गर्छन् भने कतिपयले पानीमा विष हालेर अरूको प्राण लिने पनि गर्दछन्। यस्तै किसिमले गुप्त रूपमा अन्य आपराधिक कार्यहरू पनि हुने गर्दछ। तर जतिसुकै गुप्त कर्म गरे पनि त्यसको फल एक दिन अवश्य मिल्नेछ, किनकि अरूले देखुन् नदेखुन् कर्म गर्ने मनुष्यको आत्मामा सबै रेकर्ड भएर बस्ने गर्दछ। मैले पहिलाको एउटा भिडियोमा पनि भनिसकेको छु कि आत्माले गरेको सम्पूर्ण कर्मको रेकर्ड उक्त आत्माको आकाश तत्त्व अर्थात् कारण शरीरमा हुने गर्दछ। कुनै पनि आत्मा, चाहे मनुष्य आत्मा हुन्, चाहे तीन तत्त्वको सूक्ष्म शरीरमा रहने आत्मा हुन् या परमधाममा निराकारी स्वरूपमा रहने आत्मा हुन्, कर्मबन्धनको नियम त सबैलाई लागू हुने गर्दछ। अब निराकार शिवलाई त कर्मबन्धन लागू हुन्छ भने के मनुष्यहरूलाई लागू नहोला? र मनुष्यको मात्र कुरा होइन, निराकारी शिव, आकारी शिव, विष्णु, ब्रह्मा, देवी देवता, यक्ष, गन्धर्व, किन्नर, राक्षस, पिशाच, शैतान जति पनि आत्माहरू छन् उनीहरू सबैलाई कर्मको नियम लागू हुने गर्छ। अब अति गुप्त कर्मको कुरा गर्नुपर्दा कर्म जति नै गुप्त किन नहोस्, गर्नेले त सोचेरै गर्छ नि, होइन? अब बिना सोचको कर्म त हुँदैन होला। कर्म गर्दा आत्माले सोचेको कुरा उक्त आत्माको कारण शरीरमा रेकर्ड हुने गर्दछ। त्यही रेकर्ड अनुसार उसलाई कर्मको फल मिल्ने गर्दछ। आत्माले जब सोच्दछ तब मनबाट तरङ्ग पैदा हुने गर्दछ। उक्त तरङ्गसँगै आत्माको शक्ति हुने गर्दछ र आत्माको शक्तिसँगै गएको सोच पुरै वायुमण्डलको एक एक सेलमा रेकर्ड हुने गर्दछ। यसरी ब्रह्माण्डमा रहने आत्माहरूको सम्पूर्ण गतिविधिहरू ब्रह्माण्डमा आकाशीय रेकर्डको रूपमा रहने गर्दछ। फेरि हामीले सोध्यौँ, अनि हजुरबुवा, यदि कुनै आत्माले नराम्रो कर्म गर्ने सोच बनायो, उसले त्यो कर्म गरेन, अब के सोच्नु मात्रैले पनि विकर्म बन्दछ? बेहदको हजुरबुवा भन्नुहुन्छ, अवश्य बन्दछ, किनकि सोच्नु नै कर्म हो। हरेक कर्मको सुरुवात सोचबाटै हुने गर्दछ। अब सोच अनुसारको कार्य गरे पनि नगरे पनि सोचको कुरा त आत्मामा रेकर्ड भइसक्यो नि, होइन र? फेरि हामीले प्रश्न गऱ्यौँ, हजुर त्यो त हो, अनि हजुर बुवा केवल सोचले मात्र बनेको कर्मको फल त भोग्नु पर्दैन होला नि, होइन? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हजुर त्यो त मनको सोचले बनेको कर्मको फल पनि मनले नै पाउँछ। कुनै न कुनै कारणबाट उसको पनि मन दुखी हुने गर्छ। हुनसक्छ कसैले फोनबाट मार्ने धम्की देला, त्यस्तै कसैले मार्न आएको सपना देखाइदेला। अब निन्द्रामा हुन्जेलसम्म त सपना पनि हामीलाई वास्तविक लाग्छ नि, अनि आफूलाई मार्न आएको सपना देखेपछि मन त दुखी भइहाल्छ। यसरी मनले गरेको कर्मको सजाय मनले नै पाउँछ। फेरि हामीले प्रश्न सोध्यौँ, हजुर एकदम सही कुरो। मनुष्यहरू भन्ने गर्छन् कि मलाई एकदम डरलाग्दो सपनाले सताउने गर्छन्। अब कतै न कतै रेकर्ड भएरै सपनामा आएको त होला नि, होइन? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, आत्माको मन, वचन र कर्मबाट बनेको सम्पूर्ण बन्धनहरू उक्त आत्माको कारण शरीरमा रेकर्ड हुने गर्दछ र यही रेकर्ड सपनामा खुल्ने गर्दछ, किनकि निन्द्रा अवस्था अथवा स्वप्न अवस्था भनेको सबकन्सियस माइन्डले कार्य गर्ने अवस्था हो। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, यसको मतलब कर्मको गति स्वप्न अवस्थामा पनि चलिरहने गर्दछ, होइन त? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हो, मन दुखी हुने या सुखी हुने सपना देख्नु पनि कर्मबन्धनकै एउटा हिस्सा हो। कुनै पनि आत्माले आफ्नो मन, वचन र कर्मबाट गरेको कर्मबन्धनको रेकर्ड आत्माको आकाश तत्त्वमा मात्र नभएर ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी हुँदै निराकार शिवसम्म पुग्ने गर्दछ भने निराकार शिवमा भएको रेकर्ड महाब्रह्माण्डको मालिक महाशिवसम्म पुग्ने गर्दछ। एवं रीतिले रेकर्ड हुँदै जाँदा बेहदको विश्व ब्रह्माण्डको रेकर्ड बेहदको ब्रह्माण्डको रचयिता सर्वशक्तिमान अधिकारी परमपिता परब्रह्म परमेश्वरसम्म पुग्ने गर्दछ। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, हजुर यो त हामीले बुझ्यौँ, अब हामी अलिकति अगाडि बढेर चर्चा गर्छौँ। त बेहदको हजुरबुवा, आत्माको कर्मको फल कसले तय गर्दछ? आत्माले उसको कर्मको फल यही जन्ममा पाउने गर्छ या अर्को जन्ममा पाउने गर्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, पहिला पहिला धर्मराजको पालामा कर्मअनुसारको फल दिने व्यवस्था थियो, तर अहिले त्यो व्यवस्था छैन। अहिले सबै कुरा आफसे आफ हुने गर्दछ। समय आएपछि आत्माले गरेको कर्मको फल आफसे आफ मिल्ने गर्दछ। हाम्रो फेरि अर्को प्रश्न, के आत्मा स्वयंले कर्मको फल प्राप्त हुने समय तय गर्न सक्छ? बेहदको हजुरबुवा भन्नुहुन्छ, होइन, सक्दैन। पाप कर्म होस् या पुण्यको कर्म होस्, कुनै पनि कर्मको फल समय अनुसार आफसे आफ मिल्ने गर्छ। समय प्रतिकूल छ भने पाप कर्मको फल प्राप्त हुने गर्दछ र समय अनुकूल छ भने पुण्य कर्मको फल प्राप्त हुने गर्छ। अब कर्मको फल प्राप्त हुने समय पनि आत्मा आफैले तय गर्ने हो भने कर्मबन्धनको अर्थ नै के नै रह्यो र? फेरि हामीले सोध्यौँ, हजुर अनि बेहदको हजुरबुवा, अनुकूल र प्रतिकूल समय कसले तय गर्छ? बेहदको हजुरबुवा भन्नुहुन्छ, त्यो त आत्मामा रेकर्ड भएर बसेको कर्मबन्धनहरू समयअनुसार आफसे आफ खुल्दै जाने गर्छ, जसबाट आत्माले अनुकूल समय सुख र प्रतिकूल समयमा दुःख प्राप्त गर्दछ। अब सम्पूर्ण सुख र दुःखबाट मुक्ति पाउने एउटै उपाय भनेको ज्ञान नै हो। ज्ञान धारण गरेर आत्मस्वरूप बनी बेहदको परमपितालाई याद गर्नाले आत्मामा शक्ति आउँछ, जसबाट आत्माको कारण शरीरमा रेकर्ड भएर बसेको सम्पूर्ण विकर्महरू विनाश हुने गर्दछ। हाम्रो फेरि अर्को प्रश्न, यो भिडियो उनीहरूको लागि एकदम उपयुक्त हुने जो परचिन्तन गरेर अरूलाई नै गाली गरेर बस्ने गर्छन्। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, यसको बारेमा त शास्त्रमा पनि लेखिएको छ नि, परचिन्तन पतनको जड हो भनेर। त्यसैले स्वचिन्तन गर्नुहोस्, आत्मालाई परमात्मालाई जान्नुहोस्, मान्नुहोस्, हरपल परमपिताको यादमा रहेर कर्मयोगी जीवनयापन गर्नुहोस्, जसबाट आत्मामा शक्ति आउँछ अनि विकर्म पनि विनाश हुन्छ। हामीले फेरि सोध्यौँ, तर बेहदको हजुरबुवा, जबसम्म आत्मामा तमो प्रधान हुन्छ तबसम्म त यो सब सम्भव छैन नि, होइन? बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, आज धरतीमा सम्पूर्ण मनुष्यहरू तमो प्रधान बनिसके। हाम्रो ब्रह्माण्डमा ब्रह्माको पहिलो परातदेखिका आत्माहरू छन्, जो अहिलेको समयमा अनेकौं जन्मको कर्मबन्धनमा पिसिएर बसेका छन्। यस्ता आत्माहरू आफसे आफ परिवर्तन हुँदैनन्। सुख पाउन्जेलसम्म कसैलाई पनि परमात्माको याद आउँदैन। ऊ आफ्नै मन सम्मान देखासिकीमा मस्त रहन्छ। तर जब दुःखको दिन सुरु हुन्छ तब आत्मा परमात्माको खोजी गर्दछ। परमात्माको सच्चा भक्तहरू त यो भन्छन् कि हे भगवान, मलाई जति सक्दो दुःख दिनुहोस् ताकि मलाई हरपल हजुरको याद आइरहोस्, किनकि सुखमा त हजुरलाई भुल्ने गर्दछु। अनि गीतामा भनिएको छ कि निष्काम कर्म गर्नुहोस्, फलको इच्छा नराखिकन परमपिताको यादमा रहेर कर्म गर्नु नै निष्काम कर्म हो। अनि नष्ट मोह स्मृति लब्धा इच्छा मात्र अविद्याको स्थिति हुनुपर्छ, किनकि आजको संसार मोह र इच्छाबाट गिर्दै गइरहेको छ। फेरि हामीले भन्यौँ, त हामी यो भिडियोबाट यही शिक्षा लिन सक्छौँ कि आत्माको कुनै पनि कर्म गुप्त रहँदैन, चाहे त्यो मनको सोच होस्, चाहे वचनबाट गरिएको कर्म होस् या शरीरबाट गरिएको कर्म होस्। बेहदको हजुरबा भन्नुहुन्छ, आत्माको मनबाट निस्कने एक एक सोच वायुमण्डलमा मात्र होइन, धरतीको जल र पृथ्वीमा पनि रेकर्ड हुने गर्छ। गुप्त कर्म अज्ञानी आत्माहरूको भ्रम मात्र हो। कुनै पनि कर्म गुप्त हुनै सक्दैन, चाहे धरतीमा बस्ने साधारण मनुष्य आत्माले गरेको कर्म होस् या परमधाममा रहने निराकारी आत्माले गरेको कर्म होस्। आत्माहरूको सोच वायुमण्डलको कण कणमा फैलिएर बस्ने गर्छ। आज सकारात्मक सोच राख्ने आत्माहरू मुस्किलले 1% नै होलान्, बाँकी 99% आत्माहरू त नकारात्मक सोच नै राख्दछन्। फलस्वरूप आजको वायुमण्डल पूर्ण रूपमा तमोप्रधान भइसक्यो, जसले गर्दा आजका योगीहरू पनि भोगी बन्दै गइरहेका छन्। नकारात्मक सोचकै कारण आकाश, वायु, अग्नि, जल, पृथ्वी गरी वायुमण्डलको पाँचै तत्त्व तमोप्रधान बनिसक्यो। यही पाँच तत्त्वको मिश्रित रूप नै प्रकृति हो। कुनै पनि आयाममा रहने आत्माहरूको सोचबाट त्यस आयामको वायुमण्डलीय प्रकृतिको निर्माण हुने गर्दछ। त्यसैले शान्ति चाहनुहुन्छ भने परम शान्ति सोच्नै पर्छ र परम शान्ति शब्दको उच्चारण गर्नै पर्छ। यसको अर्को विकल्प छैन। फेरि अन्त्यमा हामीले भन्यौँ त बेहदको हजुरबुवा अति गुप्त कर्मको विषयमा हामीले सोचेको भन्दा पनि फरक ज्ञान दिनुभयो। ज्ञानप्रतिको हाम्रो खुल्दुली मेटाइदिनु भयो। हजुरको यो अनमोल ज्ञान गुप्त कर्ममा विश्वास राखेर विकर्मको दलदलमा फसिरहेका आत्माहरूको लागि ठुलो सबक बन्नेछ। हजुरलाई कोटी कोटी धन्यवाद। परम शान्ति। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ परम शान्ति।